हामी भन्छौँ समाजमा यस्ता घटना नघट्दै हुन्थ्यो र हामीले यस्ता कुरा बोल्न नपाए हुन्थ्यो र यस्ता समस्या निम्तिरहेका छन् समाजमा, किन वास्तविक खुलाउनेछौँ। यहाँहरूलाई चाहिँ यो कुरालाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, शरद परियार।
यहाँको नाम भन्नुहोस् न। आमालाई पनि स्वागत छ, नमस्ते।
नमस्ते सर, मेरो सीता परियार।
तपाईँको नाम भन्नुहोस्। अब यो म पहिले उहाँ पीडितबाटै जान्छु। पीडित भनिएको हामी फ्रेममा देखाइसकेका छौँ। खासमा के भएको थियो, तपाईँको श्रीमती किन हराउनु भयो अथवा अहिले फरार हुनुभयो, कति महिना भयो, थोरै भन्नुहोस् न।
हराएको चाहिँ 5-6 महिना भयो। मलाई चाहिँ इन्डिया कमाउन जा भनेर, अनि अब दसैँ तिहार सकिया थियो, अब साथीभाइहरू सबै इन्डिया कमाउन गएको, म पनि कमाउन गएँ होइन। अब मलाई केही शङ्का पनि भएन कि यस्तो। अनि घरमा चाहिँ छोरीलाई म चाहिँ स्वर्गद्वारी जान लाग्छु, उतैबाट इन्डिया कमाउन जाने हम आफ्नो ठुली छोरीलाई भनेर चाहिँ 1000 रुपियाँ पासमा दिएर एउटा नयाँ जुत्ता, एउटा नयाँ एक जोर नयाँ कपडा किनिदिएर अनि यसरी निस्किएको हो घरबाट। अनि अहिलेसम्म 5-6 महिना भयो, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन। सानो छोरी लगेर गएको छ, 3.5 वर्षको छोरी लगेर गएको छ। अब त्यो छोरीको यति माया छ, अब त्यो कहाँ छ कहाँ छ, फोन कन्ट्याक्टै छैन, के भन्ने कि हजुर।
कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
बिहे भएको त 10 वर्ष पुग्यो सर।
10 वर्षभित्रमा तपाईँलाई केही शङ्का भएन मेरो श्रीमती यस्तो गर्ला भाग्ला भन्ने? तपाईँलाई के हो यकिन के छ तपाईँलाई थाहा, जस्तो मेरो श्रीमती अरू केटासँग भागेकै भन्ने छ अथवा प्रमाण पाउनु भएको छैन, के छ ठ्याक्कै भन्नुहोस् न।
प्रमाण अब त्यस्तो केही छैन सर। अब विश्वासै त एउटा अब लोग्नेमा श्रीमान श्रीमतीको एउटा विश्वासले चलेको, त्यस्तो केही शङ्कै भएन कि।
शङ्का भएन। अहिले के छ त, कोसँग भाग्यो अथवा केटैसँग भाग्यो भन्ने केही जानकारीहरू केही आछन्, केही कुराहरू बुझ्दाखेरि?
हजुर। एउटा अब तुलसीपुरको मान्छे छ, त्यसको चाहिँ लाइक कमेन्टहरू धेरै आउने मोबाइलमा होइन। एउटा टिकटक बनाए पनि लाइक कमेन्टहरू आइहाल्ने, अनि आफ्नो बुढी जसरी लाइक कमेन्टहरू गर्थ्यो त्यो मान्छेले, पछि थाहा भयो के। अनि चाहिँ अब त्यही मान्छेसँग गएको छ भन्ने शङ्का छ।
शङ्का भरै छ, यकिन चाहिँ छैन बिहे गर्यो भन्ने छ।
हजुर हजुर, छैन, बिहे गर्यो भन्ने छैन। अब भागेर गएको यत्रो 5-6 महिना भइसक्यो। ऊ चाहिँ आफ्नो श्रीमती र छोरीको कन्ट्याक्टमा छ, अनि धम्कीहरू पनि दिन्छ, अब तैँले पनि केही गर्न सक्दैनस् मेरो।
भनेपछि तपाईँले उहाँको श्रीमतीसँग कुराकानी भएको छ?
हजुर। अनि उसको श्रीमती उसको त्यो मान्छेले अब तैँले पनि केही गर्न सक्दैनस् र मेरो जारले पनि केही गर्न सक्दैन। जार भनिसकेपछि उसले त बिहे गरे होला नि त, प्रमाण मात्रै केही देखिएको छैन होइन।
बिहे गरेको तपाईँलाई जारले पनि केही गर्न सकेन, तैँले पनि केही गर्न सक्दैनस्, उसको श्रीमतीलाई धम्की दिएको छ उसले।
हजुर हजुर।
उहाँको श्रीमतीले तपाईँलाई भन्नुभयो। उहाँको श्रीमतीले के भन्नुहुन्छ त, केही अब गर्नुपर्छ अथवा यस तालले हुँदैन भन्ने केही तपाईँहरूको कुराकानी भएको छैन, एक्सन लिने कुराहरू केही?
उहाँको श्रीमती अब विदेशबाट आइसकेपछि चाहिँ मैले उहाँ पुलिस प्रशासनमा लगेर गएँ। अब पुलिस प्रशासनमा पनि त्यही, अब इन्डिया गएको मान्छेलाई हामीले केही झिकाउन सक्दैनौँ यताउति भन्नुभयो। ललाइ फकाइ गरेर हुन्छ कि मिडिया लगाएर हुन्छ कि के गरेर हुन्छ, झिकाएर ल्याउनुहोस् भनेछ पुलिस प्रशासनले।
हजुर, उहाँहरूले चाहिँ त्यो भन्नुभएको छ।
हजुर।
आमालाई थोरै कुरा जोड्छु, तपाईँ त यहीँ हुनुहुन्थ्यो होला सायद बुहारीसँग होइन?
हजुर
के थियो बुहारीको आचरण, के थियो व्यवहार, कस्तो थियो? त्यसरी भाग्ने जस्तो तपाईँलाई लागेको थियो कि थिएन, अथवा त्यो मान्छे कहिलेकाहीँ घर आउँथ्यो कि आउँथेन?
आउँथ्यो सर, आउँथ्यो। त्यो मान्छे आ पनि हो, यहीँ बस्या पनि हो। उसले अब मामा हो भन्ने, दाइ हो भन्ने उसले साइनो लगाएपछि हामीलाई अब ठिकै छ आउँछ भन्ने, उसको माइती पक्षमा कोही न कोही होला भन्ने हामीले सोच्यौँ। सोच्दाखेरि अब उसको कहिले त अब त्यो मान्छेले बाइकमा आउने, कहिले उतातिर घुम्न जाने, कहिले उतातिर घुम्न जाने, कहाँ जाने होस् भनेर भन्दाखेरि अन्त म उता बजार यस्तो चिजमा गएको थिएँ, उस्तो चिजमा गएको थिएँ भनेर हामीलाई फसाइहाल्ने। त्यही भएर पनि हामीले यस्तो ठिकै छ अब के आफू आँखाले देखेको छैन, नदेखेपछि किन शङ्का गर्ने भन्ने सोचाइ भएपछि अनि यहाँबाट उतातिर गइसकेपछि अब त्यो ठुली नातिनीलाई जा यसरी पैसा दिन्छु अनि घर गएर आमासँग नभनेस्, 4 दिनसम्म नभनेस् भनेर भने रहेछ। अब भने भइसकेपछि मैले अब केही न केही एक्सन लिउँदा आम्ला, केही न केही गर्दा आम्ला, उसले मलाई भनिनी नभनेपछि अब उसले अब 4 दिनपछि भनेपछि कहाँबाट 4 दिनसम्म पक्रिन पाइन्छ त नि भनी। अनि पछि 81मा अब गयो भने केही कन्ट्याक्टमै आइनी पछि अब उ गर्दाखेरि आफ्नो जहानकोमा अहिले कन्ट्याक्टमा छ अरे भने, जहानको छोरीको कन्ट्याक्टमा छ ऊ अझै पनि।
तपाईँको त्यो मान्छे घर यहीँ बस्नुहुन्थ्यो, यही घरमा अथवा कहीँ कोठा लिएर बस्नुहुन्थ्यो बुहारी चाहिँ?
बुहारी कोठा लिएर बस्ने।
किन यो घर हुँदाहुँदै कोठा ल्याएर बस्ने त्यस्तो केही?
पहिलाबाट छुटिसकेको हो सर, त्यही भएर अब अलग्गै बस्ने उनीहरू उ गर्ने गर्थे।
हजुर हजुर हजुर
अब छोरो चाहिँ कमाउने भनेर इन्डिया गएको, अनि इन्डिया गएको बेलामा यस्तो गरे कि त्यसले।
हजुर।
सबैभन्दा अब हामीलाई के छ भनेपछि अहिले
छोरी पनि छन् दुईटी, ठुलै भन्नुहुन्छ, उहाँहरूले छोरीहरूलाई पनि केही थाहा थिएन?
हजुर छोरीलाई ठुलो चाहिँ सानी छोरी त अब सानै छि, ठुली छोरीलाई भरे अब यो यसरी बसाल्ने रहेछ, भित्र कोठाभित्र बसाल्ने रहेछ, दिन चार दिनसम्म पनि तै बस्ने रहेछ। बसेपछि बाहिरका घरबेटीहरूले भन्नुभएको रहेछ, घरबेटीहरूले को हो नानी यो, अनि यस्तो उ गर्ने मान्छे यहाँ आएर बसिराख्ने भनेर भन्दाखेरि घरबेटीले भन्दाखेरि उसले के भने रहेछ, जा मामा हो मामा भनेर भन् नानी, म बिरामी भए हम, राति मामा आउनु भएको थियो, मामाले अस्पताल लग्ने भनेर आउनु भयो भनेर भन्न लगाएपछि छोरीलाई। अनि जे भन्न लगाए उसले उही भने। भनेपछि सबभन्दा हामीलाई के छ भने अहिले धेरै मिडियाहरूमा देखिन्छ नि त, नाति अहिले मारिदिन्छन्, कोही के गरिदिन्छन्, कोही हराइदिन्छन्, मारेर फालिदिन्छन्। हामीलाई यति छ कि हाम्रो नाति नै हाम्रो साथमा होस् र उसले लगेको छ भने किन भाग्छ, साथमा आउनु पर्यो, उसले केही न केही एक्सन ल्याउनु पर्यो, एकदम अथवा टाढाबाट त्यसले किन लड्कार्न पर्यो, आम्ने सामने आओस् न, हिक्मत छ भने हिक्मत हुनु पर्यो कि त्यसले।